नमस्कार, अहिले हामी चाहिँ यो रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका को साबित बेताली गाविसको चाहिँ लिसेखानीको माथि टोपा खानीमा हामी म धन खत्री सायद उहाँ आमूल परिवर्तन मत्स्य पार्टीको अध्यक्ष भरत गिरी यहाँ हामी उपस्थित छौँ।
जाकेट माथि छ है, मोबाइल माथि होला।
यस ठाउँमा चाहिँ आजभन्दा 80देखि 90 वर्ष अगाडि जुन हामी यो सुरुङभित्रै छौँ, यसबाट चाहिँ तामाको धाउ निकालेर हाम्रो यस गाउँलेहरूले नै त्यस धाउलाई चाहिँ प्रशोधन गरेर तामा निकालेर उहाँहरूले जीविकोपार्जन गरेको यहाँको बासिन्दाहरूको भनाइ नै छ। र यस त्यो जुन कन्टिन्यू त्यो धाउ प्रशोधन भइ नै राख्थ्यो होला, जुन यो जङ्गल फडानी भइसकेर त्यो चाहिँ कोइलाबाट चाहिँ प्रशोधन गर्नुपर्ने थियो र जब त्यो जङ्गल ठुल्ठुलो रुखहरू सकियो, कोइला सकियो, त्यसपछि उहाँहरूले चाहिँ त्यो प्रशोधन गर्ने समस्याको कारणले गर्दा उहाँहरूले छोड्नुभयो। र हाल यो 80-90 वर्ष अगाडि जब त्यहाँको बासिन्दाहरूले यस ठाउँमा चाहिँ निकालिरहेको यो सुरुङ, जुन सुरुङभित्र नै हामी छँदैछौँ, यो चाहिँ धेरै पहिला धेरै गहिरो थियो। यो कुन कुन धेरै ठाउँहरूमा चाहिँ छिचलिएको यो प्वाल हो। यस प्वाल चाहिँ पछि गाई बस्तुहरू पस्छ भनेर चाहिँ यहाँकै मान्छेहरू, यहाँको जनसमुदायहरूले यो पुर्दै पुर्दै गरेर अहिले यति खाल्डो रहेको बाँकी रहेको छ। र यहाँ पनि यति यो सबै नै यो जमिन सतहबाट लगभग हामी लगभग 10 मिटर नै तल भुइँमा अन्डरग्राउन्डमा छौँ। यो चाहिँ पहिला चाहिँ यो धाउ निकाल्ने चाहिँ प्वाल, द्वार भनौँ न, द्वार हो। हस् त, नमस्ते।
आदरणीय जनसमुदायहरू, म अलिकति यसमा थप्न चाहन्छु। यो हामीले यो यति माथिसम्म आएर अनि एकदम त्यो गर्मीमा अनि धेरै गाह्रो थियो तलदेखि आउँदाखेरि। यो सबै कुरा आउँदै गर्नुको हाम्रो एउटा मस्कत छ, हाम्रो एउटा उद्देश्य छ। त्यो उद्देश्य चाहिँ यही हो कि नीति निर्माण गर्ने ठाउँमा बस्नेहरूले चिल्ला भाषण गरेर आफ्नो चिल्ला गाडी र महँगा घरहरूमा अरबौँ सम्पत्तिको ब्रह्मलुट गर्ने ठाउँमा बस्ने होइन, जनताको जनजीविकाका सवालका विषयहरू के हुन सक्छन्, राज्य समृद्धि कसरी हुनसक्छ, खानी उत्खनन कसरी हुनसक्छ, उद्योग कारखाना स्थापित कसरी हुनसक्छ, बेरोजगार युवालाई देशमा स्वरोजगार कसरी बनाउन सकिन्छ, यो विषयमा राज्यको ध्यान जाओस् भन्नको लागि हामी यसरी दुःख गरेर 3-4 घन्टा लगाएर माथि आएर हामी यो कुराहरू गरिरहेका छौँ। र म यो जसले यो टेलिभिजन हेर्नुहुन्छ यो युट्युबमा, यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि सकेसम्म यो मानिसहरूलाई सेयर गरिदिनुहोस् र यो यसरी सेयर गरिदिनुहोस् यो राज्यको कानसम्म। अहिलेको 2/3 बहुमतको कम्युनिस्टहरूको सरकार केपी ओली र प्रचण्डज्यू जो खुङ्खार क्रान्तिकारी हुन्छ, जसले लामो समय जेल दुःखहरू उठाएर नेतृत्व पुग्नुभएको छ, उहाँहरूको सम्म यो भिडियो पुगोस् र उहाँहरूले कम्तीमा यसको विषयमा अलिकति सोच्नु भएको होस्। सधैँ अरूलाई खुसी पार्ने, आफू सत्तामा टिक्ने होइन, तर जनता र देशको पक्षमा निर्णयहरू गर्ने, यदि खतरा मोल्न पर्छ भने, जीवन आहुति दिनुपर्छ भने पनि बरु त्यसको मूल्य चुकाएर भए पनि कम्ती देशको लागि केही गर्ने भन्ने उहाँहरूकोमा त्यस्तो खालको मन आओस् र उहाँहरूसम्म यो पहल होस्। र हामी त फेरि पनि भन्न चाहन्छौँ, आमूल परिवर्तन मसिया पार्टी निरन्तर रूपमा आफ्ना आवाजहरू बुलन्द गरिरहेका छौँ, चाहे अल्पसङ्ख्यक जाति धर्मका मानिसहरूमाथि भएको अन्यायको कुरा होस्, चाहे जात जातिको नाममा, दलितको नाममा, जनजातिको नाममा भएका थिचोमिचोको कुरा होस्, चाहे बेरोजगार युवाहरूको विषय होस्, चाहे एयरपोर्टमा विदेशबाट फर्केर आउने युवाहरूको लगेजहरू हराउने, काटिने अनि बहुमूल्य सामान हराइने मात्रै होइन, एउटाभन्दा बढी कुनै पनि सामान ल्याए बापतमा जसरी त्यो राज्यले लुट्ने लुटा प्रवृत्ति, यहाँ अरबौँ रुपियाँको सुनहरू हराउँछन्, अरबौँ अरबौँ भ्रष्टाचार हुन्छन्, तर मेहनत गरेर आफ्नो परिवारहरू छोडेर विदेशमा 3-4 वर्ष, 6 वर्ष, 10 वर्ष गरेर काम गरेर आउनेहरूको एउटा मोबाइलमा अनि एउटा एक तोलाको सिक्रीमा जुन राल च्याउने जुन सरकारको नीति छ, यो नीति तुरन्त परिवर्तन हुनुपर्छ। व्यवस्था परिवर्तन हुने, जनताले राहत पाउने व्यवस्था हुनुपर्छ। मुठीभर मान्छेहरूले महसुस र उनीहरूको लागि राहत त हिजो राणा शासनको बेलामा थियो, पञ्चायत शासनमा पञ्चहरूलाई थियो भने बहुदलको नाममा फेरि अब मुठीभर मान्छेहरू नौ धनाढ्यहरूलाई शासन होइन, त जनताको शासन 80% मान्छेको शासन आउनुपर्छ। र म यो खानीको, तामा खानीको सुरुङभित्र नै बसेर म यो मेरो आफ्नो भनाइहरू युट्युबको मार्फत, फेसबुक मार्फत म राख्न यसरी चाहिरहेको छु कि म राज्यको ध्यान यस्ता विषयहरूमा जाओस्, अनावश्यक रूपमा किचकिच गर्ने, अनावश्यक रूपमा मानिसहरूलाई दुःख दिने, अनावश्यक रूपमा थुप्रै भाषण चर्काहरू गर्ने, तर काम त्यो फिटो, त्यो सिन्को नभात्ने खालको जुन नीति छ, यो नीति चेन्ज हुनुपर्दछ। यो कति सक्दो हुन्छ पैसा जम्मा पार्ने, अर्को चुनावमा फेरि जनतालाई भेडा जसरी किन्ने, अनि फेरि सत्तामा जाने, अनि आफू मोज गर्ने, योभन्दा बाहेक अहिलेसम्म सरकारको कुनै नीति देखेको छैन। त्यसले गर्दा यसमा तुरन्त परिवर्तन हुनुपर्छ र राज्यको ध्यान जाओस् भनेर म भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। नमस्कार।